फ्रान्सकाे राज्यक्रान्ति कहिले? सन् 1789मा। फ्रान्सकाे राज्यक्रान्ति कहिले? सन् 1789मा। कसका विरुद्ध? निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध। कसका विरुद्ध? निरङ्कुश राजतन्त्रात्मक व्यवस्था विरुद्ध। राजा लुई सोह्रौँ राज्यक्रान्तिको बेला, राजा लुई सोह्रौँ राज्यक्रान्तिको बेला के को स्थापना? फ्रान्सकाे राज्यक्रान्ति के को स्थापना? गणतन्त्रात्मक शासन व्यवस्था। म नै राज्य हुँ भन्ने राजा लुई चौधौँ, म नै राज्य हुँ भन्ने लुई चौधौँ। राज्य धर्म क्याथोलिक, राज्य धर्म क्याथोलिक। प्रोटेस्टेन्ट धर्म अपराध मानिएको, प्रोटेस्टेन्ट धर्म अपराध मानिएको। 17औं शताब्दीका शासक बुर्बोन वंश, 17औं शताब्दीका शासक बुर्बोन वंश। सुविधा सम्पन्न प्रथम वर्गमा पादरी र कुलीन वर्ग पर्दछन्। सुविधा सम्पन्न प्रथम वर्गमा पादरी र कुलीन वर्ग पर्दछन्। सुविधाविहीन वर्गमा मध्यम वर्ग, किसान र कालीगढ रहेका छन्। सुविधाविहीन वर्गमा मध्यम वर्ग, किसान र कालीगढ रहेका छन्। फ्रान्सकाे राज्य क्रान्तिका कारण राजनीतिक, सामाजिक, धार्मिक, बौद्धिक, आर्थिक र विदेशी घटनाको प्रभाव रहेको छ। फ्रान्सकाे राज्यक्रान्ति राजनीतिक, सामाजिक, धार्मिक, बौद्धिक, आर्थिक र विदेशी घटनाको प्रभाव रहेको छ। त्यसैगरी भ्रष्ट चर्चलाई नष्ट गरिदियो, यो भनाइ भोल्टेयरको रहेको छ। भ्रष्ट चर्चलाई नष्ट गरिदियो भोल्टेयरको रहेको छ। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ, यो भनाइ रुसोको रहेको छ। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ, यो भनाइ रुसोको रहेको छ। उपनाम, फ्रान्सकाे राज्य क्रान्तिको उपनाम बौद्धिक क्रान्ति। फ्रान्सकाे राज्य क्रान्तिको नेतृत्व नेपोलियन बोनापार्ट रहेका छन्। पादरी सङ्ख्या 1,30,000। फ्रान्सकाे राज्य क्रान्तिको पादरी सङ्ख्या 1,30,000 रहेको छ। पादरी सङ्ख्या 1,30,000। योगदान व्यक्तित्वहरू मोन्टेस्क्यू, भोल्टेयर र रुसो रहेको छ। योगदान व्यक्तिहरू मोन्टेस्क्यू, भोल्टेयर र रुसो रहेको छ। प्रमुख नारा, फ्रान्सकाे राज्यक्रान्तिको प्रमुख नारा वा सिद्धान्त समानता र भ्रातृत्व, समानता र भ्रातृत्व रहेको छ। त्यसैगरी अर्को रहेको छ the spirit of ल नामक पुस्तक मोन्टेस्क्यूले लेखेका हुन् सन् 1748मा। The spirit of ल नामक पुस्तक मोन्टेस्क्यूले लेखेका हुन् सन् 1748मा। यदि रुसो नभएको भए फ्रान्सकाे राज्यक्रान्ति नै हुने थिएन, यो भनाइ नेपोलियन बोनापार्टको रहेको छ। यदि रुसो नभएको भए फ्रान्सकाे राज्यक्रान्ति नै हुने थिएन, यो भनाइ नेपोलियन बोनापार्टको रहेको छ। जनतालाई बिना अभियोग गिरफ्तार अधिकारलाई के भनिन्छ? लिट्रे डी च्याचेट भनिन्छ। जनतालाई बिना अभियोग गिरफ्तार गर्ने अधिकारलाई लिट्रे डी च्याचेट भनिन्छ। लुई सोह्रौँको मृत्युदण्ड सन् 1793 जनवरी 21। लुई सोह्रौँको मृत्युदण्ड सन् 1793 जनवरी 21। महारानी एन्टोनटलाई मृत्युदण्ड सन् 1793 अक्टोबर 16। महारानी एन्टोनटलाई मृत्युदण्ड सन् 1793 अक्टोबर 16मा। 18औं शताब्दीमा मध्यवर्गीयलाई के भनिन्थ्यो भन्दा बुर्जुवा भनिन्थ्यो। 18औं शताब्दीमा मध्यवर्गीयलाई के भनिन्थ्यो भन्दा बुर्जुवा भनिन्थ्यो। नापतौल प्रणाली प्रचलन के थियो भने मेट्रिक प्रणाली रहेको थियो। नापतौल प्रणाली प्रचलन मेट्रिक प्रणाली रहेको थियो। फ्रान्सको संसदलाई के भनिन्थ्यो भन्दा स्टेट जेनरल भनिन्थ्यो। फ्रान्सको संसदलाई के भनिन्थ्यो भन्दा स्टेट जनरल। इसाई धर्मका धर्मगुरु र पुरोहितलाई पादरी भनिन्थ्यो। इसाई धर्मका धर्मगुरु र पुरोहितलाई पादरी भनिन्थ्यो। विदेशी घटनाको प्रभाव, यसमा विदेशी घटनाको प्रभावमा के के रहेको छ भने बेलायतको गौरवमय क्रान्ति सन् 1688, अमेरिकी स्वतन्त्र सङ्ग्राम 1775 देखि 1783 रहेको छ। विदेशी घटनाको प्रभावमा बेलायतको गौरवमय क्रान्ति सन् 1688, अमेरिकी स्वतन्त्र सङ्ग्राम 1775 देखि 1783 रहेको छ। फ्रान्सको राज्य क्रान्तिको महत्त्वपूर्ण परिणामहरू। फ्रान्सको राज्य क्रान्तिको महत्त्वपूर्ण परिणामहरू: सामन्तवादको अन्त्य, फ्रान्समा प्रजातन्त्रको अभ्यास, राष्ट्रिय प्रजातन्त्रको विकास, राष्ट्रिय भावनाको विकास, मानव अधिकार घोषणा, आर्थिक एवं सामाजिक परिवर्तन, कानुनमा एकरूपता। सामन्तवादको अन्त्य, फ्रान्समा प्रजातन्त्रको अभ्यास, राष्ट्रिय प्रजातन्त्रको विकास, राष्ट्रिय भावनाको विकास, मानव अधिकार घोषणा, आर्थिक एवं सामाजिक परिवर्तन, कानुनमा एकरूपता रहेका छन्। यी सबै फ्रान्सको राज्य क्रान्तिका परिणामहरू हुन्। त्यसकै अर्को रहेको छ स्टेट जनरल पादरी पहिलो हाउस 308 जना, स्टेट जनरल पादरी पहिलो हाउस 308 जना, कुलीन वर्ग दोस्रो हाउस सेकेन्ड हाउस 258 जना। त्यसपछि अर्को रहेको छ सर्वसाधारण वर्ग सेकेन्ड थर्ड हाउस अथवा तेस्रो हाउस 621 जना रहेका छन्। प्रचलित कानुन जम्मा 390 वटा। नेपोलियन बोनापार्टको कानुनलाई के भनिएको छ भने यो नेपोलियन कोड पनि भनिन्छ। नेपोलियन बोनापार्टको कानुन कोडलाई के भनिएको छ भने नेपोलियन कोड पनि भनिएको छ।